नमस्कार। नेपाली जनताका प्रतिनिधिले संविधानसभामार्फत् लेखेको संविधान जारी भएको 9 वर्ष पुगेको छ। आज असोज 3 गते संविधान दिवस। संविधान दिवसको अवसर पारेर हामीले संविधान निर्माणका सकस, यसको कार्यान्वयन र संशोधनका एजेण्डा तथा संविधानको अपनत्व, सर्वस्वीकार्यता र भविष्य भन्ने मूल मुद्दामा केन्द्रित भएर लगातार 3 दिन संविधान बहस गरेका छौँ। आज तेस्रो अर्थात् मुख्य दिन संविधान दिवसको सन्दर्भमा यहाँहरू सबैलाई शुभकामना। संविधान दिवस यसपालि पनि सरकारले भव्यताका साथ महाउत्सवका रूपमा मनाइरहेको छ र यसमा हामी सबैको साथ र सहयोग हुनु अनिवार्य छ। तर 2072 सालमा संविधान जारी गर्दा अधिकतम सहमति भए पनि असन्तुष्टिका स्वर त्यति बेला समेत थिए। त्यसयता संविधान कार्यान्वयन भइरहँदा कतिपय विषयले अझै पूर्णता पाउन सकेका छैनन्। यसकारण संविधानको अपनत्व र सर्वस्वीकार्यतामा अझै पनि समस्या छ। यसकारण संविधान कार्यान्वयनमा कहाँ समस्या छ गम्भीर भएर खोज्नै पर्ने भएको छ। त्यसो त संविधान जारी गर्दा नै 10 वर्षमा पुनरावलोकन गर्ने प्रावधान राखेर केही आयोगहरू बनाइएका थिए। अहिले राजनीतिक तहमा संविधान संशोधनको बहस जोडतोडले उठेको छ। नयाँ सरकार बनाउँदा नै नेपाली काङ्ग्रेस र नेकपा एमाले संविधान संशोधनलाई समेत मुख्य एजेन्डा बनाएका छन्। त्यसमा दलहरूले पक्ष विपक्षमा आआफ्ना धारणा राखिरहँदा सबैको चासो सर्वपक्षीय सहमति हुनुपर्ने भन्ने छ। सङ्घीयता र समावेशी सिद्धान्तलाई थप बलियो बनाउनु पर्ने भनिरहँदा दलहरूले निर्वाचन प्रणालीमा जोड दिएका मात्र छैनन्, थ्रेसहोल्ड बढाउने र दुई दलीय संरचनामा जानुपर्ने विषयलाई समेत उठाइरहेका छन्। र उनीहरूको तर्क यो सबै स्थिर सरकार र स्थिर राजनीतिका लागि हो भन्ने छ। तर प्रश्न के उठ्छ भने के स्थिर सरकार र स्थिर राजनीति हुन नसक्नुको कारण संविधान हो? संविधान चलाउनै नहुने दस्तावेज त होइन, तर संशोधन गर्ने हो भने सर्वपक्षीय सहमतिमा देश र जनताको हितमा हुने गरी गर्नुपर्छ। समस्या संविधानको हो कि हाम्रो राजनीतिक नेतृत्वको कार्यशैलीको? यसको पनि समीक्षा गर्नु आजको आवश्यकता हो। संविधान जारी भएको 10 वर्ष लाग्दै गर्दा आज हामी संविधान बहसको अन्तिम दिनमा संविधान कार्यान्वयनमा कहाँ कहाँ समस्या रह्यो, संशोधनका विषय के के हुन सक्छन् र संशोधनको बहसलाई कसरी सर्वस्वीकार्य बनाउँदै संविधानको स्वामित्व सबैले लिने अवस्था सिर्जना गर्ने भन्ने विषयमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको संविधान बहसको छलफलमा हामीसँग हुनुहुन्छ नेकपा एमालेका उपमहासचिव प्रदीप गेवाली, नेकपा माओवादी केन्द्रका नेता रेखा शर्मा र संविधानविद विपिन अधिकारी। यहाँहरू तिनैजनालाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
धन्यवाद।
हामीले संविधान, स्वामित्व, कार्यान्वयन र भविष्य संविधान बहसमा हाम्रो मुख्य थिम चाहिँ यो रहेको छ। हामीले स्वामित्व र भविष्य केन्द्रित भएर दुईवटा हिजो र अस्ति बहस गरेर अनएयर हाम्रो भइसकेको अवस्था छ। आज चाहिँ हामी कार्यान्वयनमा केन्द्रित भएर यो कुराकानी अगाडि बढाउन चाहन्छौँ। प्रदीपजीबाटै सुरुवात गर्न चाहेँ। राजनीतिक दलहरू मिलेर संविधान सभाबाट 9 वर्ष अघि संविधान जारी भयो, जुन जनताका प्रतिनिधिले लेखेको पहिलो संविधान हो हाम्रो। यो संविधान अहिले पनि पूर्ण कार्यान्वयनमा जान सकेको छैन र धेरै नकारात्मक कुराहरू पनि छन्। तर मेरो प्रश्न चाहिँ कहाँनिर छ भने कार्यान्वयन नयाँ नयाँमा यस्तै नै हुन्छ, हामी लर्निङ फेजमा छौँ अथवा 9 वर्षमा हामी कतै न कतै चुक्यौँ पनि संविधान कार्यान्वयनको सवालमा।
धन्यवाद विजयजी। पहिलो त आज संविधान दिवस, राष्ट्रिय दिवस पनि म यहाँ मार्फत सम्पूर्ण कान्तिपुर टेलिभिजन परिवार र सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। हामीले संविधान जारी भएको तेस्रो वर्षमै, चुनाव भएको पहिलो वर्षमै तिनै तहका निर्वाचन गरेर 761वटा सरकारहरू बनायौँ र अहिले त निर्वाचनको दोस्रो साइकल समेत पुरा भएर हामी झन्डै 2 वर्ष पुरा हुन लागेको अवस्थामा छौँ। नियमित आम निर्वाचन भनेको संविधानको, लोकतन्त्रको, संवैधानिक अभ्यासको एउटा ज्यादै महत्त्वपूर्ण कुरा हो जुन हामी कहाँ निर्बाध ढङ्गले अगाडि बढिरहेको छ। दोस्रो पाटो, केही टाइम बाउन्ड दायित्व तोकेको थियो संविधानले, जस्तो मौलिक अधिकारको कार्यान्वयनका निम्ति 3 वर्षभित्र कानुन बनाइसक र तिमीले चाहिँ इम्प्लिमेन्टमा लैजाऊ भनेको थियो। कानुन हामीले सबै बनायौँ। अरू आयोगहरू गठनदेखि लिएर धेरै विषयहरू यसको संरचनागत कार्यान्वयनमा मैले त्यति ठुलो समस्या देख्दिनँ। अब सङ्घीयताका विभिन्न तहहरूमा अहिले केही गुनासाहरू छन्, खास गरेर प्रदेश सरकारहरूले चाहिँ अब कतिपय साझा अधिकारका सूचीहरू, त्यो अनबन्डलिङवाला कानुनहरू केही नबनेर हामीलाई फुल्ली काम गर्न अप्ठ्यारो परेको छ भनेर गुनासो राख्नु भएको छ। गुनासो जायज पनि छ, त्यो कानुन बनाउन केही ढिलाइ भएको हो, तर ओभरअल त्यसले काममा धेरै ठुलो असर परेको अथवा सङ्घीयता एज सच कार्यान्वयनमा जान अप्ठ्यारो परेको अवस्था होइन। त्यसो भएर चाहिँ कार्यान्वयन स्मुथली नै भइरहेको देख्छु। तर संविधान त मूलत साधन हो, साध्य चाहिँ त्यसले ल्याउने परिवर्तन हो जनताको जीवनमा गुणात्मक परिवर्तन, जसमा काम त भइरहेको छ तर जनताको अपेक्षा अनुसार यति ठुलो क्रान्ति, यति ठुलो परिवर्तनपछि जनताले गरेको भरोसा अनुसार त्यो सपना र हाम्रो डेलिभरीको बिचमा चाहिँ अलिकति ग्याप देख्छु।
ग्याप छ।
त्यो चाहिँ संविधानको भन्दा पनि हाम्रो संविधान अनुसार चल्नुपर्ने हामी पात्रहरूका, हामी संस्थाहरूका, हामी निकायहरूका कमजोरीहरू बढी होलान् भन्ने लाग्छ।
रेखाजी, जस्तै संविधान जारी गरिरहँदा उहाँले उत्साह भन्नुभएछ, मैले ग्रहण पनि गरेँ, तर 9 वर्ष अगाडि जुन किसिमको उत्साह र उमङ्ग थियो, अहिले आजको दिनमा आइपुग्दा त्यसको परिवर्तनले जुन दिनुपर्ने कुरा हो दिन नसकेको हुनाले ठिक विपरीत चरम निराशामा छ अहिले। संविधान कार्यान्वयनमा कतै न कतै उहाँले अघि हामी पात्रहरू संस्थाहरूको कुरा गर्नुभयो, कतै न कतै संविधान कार्यान्वयनमा चुक भयो, त्यसले डेलिभरी दिन सकेन र यो अवस्था आयो अथवा के भयो? 10 वर्षमा आशा निराशामा परिणत हुने अवस्था किन आयो?
यसमा हामी संविधान निर्माण जुन उत्साहपूर्ण तरिकाले गऱ्यौँ, अहिले त्यो उत्साह छैन भनेर जे भनिराख्नु भएको छ, त्यहाँ पनि मलाई पनि काहीँ न काहीँ के लाग्छ भन्नुहुन्छ भने पहिलो कुरा त हामीले संविधान निर्माण पछाडि, गणतन्त्र पछाडि आजका दिनसम्म आउँदाखेरि जे जति उपलब्धि भए भनेर भनिरहेका छौँ नि, त्यो उपलब्धिलाई व्यवस्थित ढङ्गबाट जनसमक्ष लैजान सकेका छैनौँ क्या। मलाई एउटा त्यो लाग्छ। हेर्नु, म अब सञ्चार मन्त्रालयबाट भर्खरै निवर्तमान पनि भएको हो होइन। यो धेरै तपाईँले भन्नुभएको छ त्यो त कता कहाँसम्म पुग्यो भन्नुहुन्छ भने व्यवस्थाप्रति नै अनास्था पैदा होला कि जस्तो के होइन, त्यो अब सबैप्रति होला कि भने जस्तो पात्र प्रवृत्तिका कारणले सरकार सञ्चालन गर्ने मान्छेहरूले गरेका कमजोरीहरू के त्यो व्यवस्थाको कमजोरी हो, त्यो संविधानको कमजोरी त्यो त होइन होइन। त्यो संविधानले, त्यो व्यवस्थाले गल्ती कमजोरी गर्नेलाई त नियमनमा कारबाहीको दायरामा ल्याउँछ नि त, ल्याउनु पर्छ। त्यतातिर हुनुपर्नेमा कस्तो भयो भन्नुहुन्छ भने पात्र प्रवृत्तिले गरेका गल्तीलाई आधार बनाएर संविधानप्रति, व्यवस्थाप्रति, सबैप्रति पनि गुनासाहरू जे भइरहेका थिए, हामीले के गर्यौँ भन्नुहुन्छ भने गणतन्त्रका 15 वर्ष भनेर एउटा पुस्तिका प्रकाशन गऱ्यौँ कि हामीले त्यहाँ। र हामीले त्यस बेला तथ्याङ्कहरू खोज्यौँ। तथ्याङ्क खोज्दाखेरि कस्तो देखियो भन्नुहुन्छ भने गणतन्त्रभन्दा अगाडिको नेपालको आर्थिक विकासदेखि लिएर मानव विकासदेखि लिएर सबै कुराहरू र गणतन्त्र पछाडिको हेर्दाखेरिमा तुलना एकदम गुणात्मक ढङ्गले फरक छ कि यतातिर आउँदाखेरि बढी छ होइन। त्यो चाहे बाटाघाटाको कुराहरू गर्नु, भौतिक पूर्वाधारको कुरा गर्नु, चाहे मानव विकासको कुरा गर्नु, चाहे अरू कुरा गरौँ, त्यो कुराहरू बढी नै छ, एकदम गुणात्मक ढङ्गले बढी छ। त्यो हामी तथ्यबाट त्यसलाई पुष्टि गरेका छौँ। म त्यो किताब हेर्न पनि आग्रह गर्न चाहन्छु होइन। र अर्को तिर कस्तो भयो भन्नुहुन्छ भने फेरि हामी गणतन्त्रमा आइसकेपछि पनि अलि त्यो सरकार सञ्चालन गर्नेहरूबाट जे कमी त्रुटि कमजोरी भए र उनीहरूमाथि जुन नियमन र कारबाही भएन नि, त्यसले गर्दाखेरि यो सिर्जना भयो कि भन्ने मलाई अलि बढी लाग्छ। सुशासनको कुरामा त्यो सुशासनमा सरकारले जसरी ध्यान दिनु पर्थ्यो विगतदेखि नै अहिलेसम्म आउँदाखेरिमा पनि भन्दा त्यहाँनिर हाम्रो कार्यशैलीमा समस्या हो कि हामीले काम गर्ने कुरामा समस्या हो, र यसमा मैले ठ्याक्कै संविधानमै समस्या भएर यो भएको भन्ने मलाई लाग्दैन। र तपाईँले भन्नुभएको जस्तो केही कुराहरू जस्तो सङ्घीयता कानुनको निम्ति होइन, संविधान कानुनको निम्ति जुन मुख्य कुराहरू थिए नि, जस्तो सङ्घीय निजामती सेवा ऐन, सङ्घीय शिक्षा ऐन होइन, प्रहरी समायोजन लगायतका मुख्य मुख्य कुराहरू यिनी चाहिँ अहिले आजको दिनसम्म पनि कानुन हुन सकेका छैनन्, केही जटिलताहरू भएका छन्। तर पनि के हो भने मूलभूत रूपमा त फेरि हामी स्थानीय तहदेखि यहाँसम्म आउँदाखेरि त एउटा महत्त्वपूर्ण उपलब्धि हासिल गरेका छौँ भन्ने लाग्छ कि।
उहाँहरू दुवैजनाले कार्यान्वयनको सवालमा हामी पनि कतै होइन व्यक्तिगत रूपमा अथवा राजनीतिक दलको नेतृत्वको रूपमा, संस्थागत रूपमा कहीँ कतै कमजोरीहरू भए त्यसले गर्दा जनतामा यो खालको निराशा आएको हो र भएका उपलब्धि जनतासँग पुर्याउन पनि हामी चुक्यौँ कि भन्ने खालको कुरा छ। हामीले यो बहसमा एउटा कुरा लगातार उठाइरहेछौँ कि 62-63मा जन्मिएको व्यक्तिले त्यो 62-63को आन्दोलन पनि देखेको छैन, होइन? तर त्यो आन्दोलनबाट राम्रो भयो भनेको भाषण चाहिँ सुनिराखेको छ। भाषण भएपछि उसले के खोज्यो भन्दा परिणाम खोज्यो। तिमीले राम्रो गरेको थियौ, आन्दोलन गरेको थियौ, राम्रो गरेको थियौ, मलाई परिणाम देऊ नि त भन्छ। उसले तर्कपूर्ण रूपमा राखेको यो प्रश्नको जवाफ पनि छैन, राम्रो भएन भन्ने खालको स्थिति छ। भनेपछि हामीले 9 वर्षसम्म संविधान कार्यान्वयन गरेर आज 10औं वर्ष लागिरहँदाखेरि संविधान कार्यान्वयनको सवालमा हामीले कति कार्यान्वयन गर्न सक्यौँ, कहाँ कहाँ मेजर चुक भयो जसले गर्दा यो अहिले मैले निराशा भन्ने शब्द प्रयोग गर्न मिल्ने नै भएकोले निराशाको स्थिति आइपुग्यो र संविधानको ओनरसिप चाहिँ दायाँ बायाँ हुने हो कि भन्ने, न्यू जेनेरेसनले ओनरसिप लिँदैन भने कुनै पनि टिक्दैन।
अब संरचनागत रूपमा जस्तो गेवालीज्यूले भन्नुभयो त्यो सही हो कि संविधान जुन रूपमा आएको छ संरचनागत रूपमा त्यसको कार्यान्वयन भएको छ हैन, त्यो भएको छ।
ओके,
हाम्रो अहिलेको इस्यु के हो भने संविधानको रूपान्तरणका एजेन्डाहरू थिए र त्यो एजेन्डा भनेको मूलत तीनवटा थियो हैन। एउटा पहिलो चाहिँ सङ्घीयता हो, त सङ्घीयतालाई एउटा इन्स्टिट्युसनको रूपमा प्रयोग गर्ने अनि स्वशासनका लागि, मान्छेको पहिचानका लागि, उसको विकासका लागि त्यो आधार स्तम्भको रूपमा प्रयोग गर्ने, अनि त्यो कति भयो भन्ने एउटा प्रश्न। दोस्रो भनेको हाम्रो इन्क्लुसिभ डेमोक्रेसी हैन, जसलाई समावेशी प्रजातन्त्रको जुन एउटा आदर्श संविधानले स्थापना गरेको छ हैन, महिलाको हकमा, जनजातिहरू, मधेसीहरू हैन, यावत सीमान्तकृत जनताहरूको सम्बन्धमा दोस्रो कुरो त्यो भयो। तेस्रो कुरो हाम्रो गभर्नेन्स हो, जे संविधानले दिन्छ त्यो घर दैलोमा पुगेको छ त। अनि त्यो तीनवटा प्रश्नमा हामीले हेर्दाखेरि हाम्रा समस्याहरू चाहिँ बढ्दै गएको देखिन्छ। त्यो किन मैले भन्छु, एउटा कुरा त सङ्घीयताको बारेमा हाम्रो के देखियो भने संरचनाको हिसाबले एकदमै अब त्यो आइसक्यो, मान्छेलाई त्यो कि हामी देश सङ्घीय हो भन्ने कुरामा अब कसैलाई पनि शङ्का छैन।
ओके,
तर बनेका जुन सङ्घीय ऐनहरू छन् त्यो ऐनहरूले प्रदेश सरकारको अधिकारहरूलाई स्थापित गर्न सकेन। शिक्षा ऐनदेखि लिएर हाम्रो वन ऐनदेखि लिएर प्रहरी ऐनदेखि लिएर अहिलेसम्मका निजामती ऐन, यो हरेक कुरो बनेकोमा पनि नबनेकोमा पनि र भन्दै गरेकोमा पनि प्रदेश कसरी चाहिँ स्वायत्त बन्न सक्दछ भन्ने सोच नपुगेको र जहाँ जहाँ निर्णय प्रक्रियामा चाहिँ एउटा हस्तक्षेप गर्नुपर्छ फेडरल गभर्मेन्ट नै अगाडि सरेको अवस्था देखिन्छ हैन।
निजामती ऐन
अब प्रहरीको बारेमा प्रशस्त चर्चा परिचर्चा भएको छ, स्वास्थ्यको बारेमा, र सबैभन्दा ठुलो त ल एन्ड अर्डरको कुरो पनि अहिले चाहिँ प्रदेशहरूले चाहिँ अर्काको भर पर्नुपर्ने अवस्था छ, सिडिओ भनौँ या राष्ट्रिय स्तरका प्रहरीहरूको।
हो हो
अब दोस्रो कुरो मैले भने पावरलाई डिभल्भ गर्ने अर्थात् निक्षेपीकरण गर्ने प्रक्रिया नै सुरु भएन हैन। जस्तो भनौँ संविधानले भन्दछ कि विशेष क्षेत्र, संरक्षित क्षेत्र, स्वायत्त क्षेत्रहरू बनाउन सकिनेछ। हामीले प्रदेशहरू 7वटा कायम गरेको कारणले गर्दा धेरै जात जातिहरूले आफ्नो पहिचान पाएनन्, तर त्यो उनीहरूको उद्देश्य पुरा गर्न सकिन्थ्यो। संविधानको धारा 56(5) मा त्यो व्यवस्था छ, तर अहिलेसम्म कानुनै बनेन।
हो।
एउटा स्थानीय सरकार सञ्चालन ऐन आयो, त्यसले त्यसका बारेमा केही उल्लेख गर्यो, तर बनाउने भन्दा बिगारेकै देख्छु। त्यस्तो त नगरेको जाति जस्तो लाग्दछ मलाई। त त्यो भनाइको अर्थ के भने एउटा मान्यता के थियो भने कि कम्तीमा पनि प्रदेश हामीले धेरै धान्न सक्दैनौँ, तर जुन सङ्कटमा परेको सीमान्तकृत जुन जातिहरू छन्, पहिचान समूहहरू छन् या त्यस्ता किसिमका दलित लगायत सीमान्तकृत जुन ग्रुपहरू छन् उनीहरूलाई स्वशासन दिन सकिन्छ भन्ने बारेमा असाध्यै संविधान सभाले छलफल गरेको छ। अनि त्यो कुरो स्वाट्टै बिर्सिएर अहिले हामीले के गर्यौँ भने त्यसको प्रयोग नै भएन, त्यो गर्न सकिन्थ्यो। जस्तो अहिले 22वटै उच्च हिमाली क्षेत्रका जुन जिल्लाहरू छन् हामीले स्वशासित क्षेत्रका रूपमा विकास गर्न सक्थ्यौँ। त्यो सबै मूल जातिहरूले एउटा उद्देश्य पाउने थिए कि कसरी हाम्रो पहिचान अब नेपालमा संरक्षण गर्ने भनेर, हामीले त्यो अवसरै दिएनौँ होइन। र सङ्घीय डिभोल्युसन भनेको त के हो भने अधिकारको विभाजन त गरिसक्यो।
जस्तै संविधान अब 9 वर्ष भयो कि फेरि युग युगान्तर टिक्नुपर्ने संविधान भएको हुनाले होइन, यो 9 वर्षलाई फेरि धेरै ठुलो सङ्ख्या भनेर भनिहाल्न पनि मिलेन। यो संविधान इभल्भ हुने क्रममा यस्तै यस्तै हुन्छ, हामी हरेक राष्ट्रहरू यसै गरी गुज्रिएका छन् त्यसकारण यो ठिकै ठिकै हो भनेर पनि भन्ने कि होइन, 9 वर्षमा हुनुपर्ने मिनिमम काम पनि भएन कि, यति मिनिमम काम भइदिएको भए चाहिँ इभल्भको चरणमा छ भन्न हुन्थ्यो। अहिले एउटा तर्क छ, संविधान संशोधनको कुरा आएको छ, मैले अहिले प्रश्न गर्छु त्यो, तर संविधान संशोधन गरेर त प्रश्न के छ भने पहिला पूर्ण कार्यान्वयन त हुनिदिनु पर्यो अनि नै संशोधन खोज्ने भन्ने पनि तर्क छ।
भएको नराम्रो भएको छैन, धेरै धेरै कुरा भएका पनि छन्, तर हामी दगुर्न सक्ने अनि बामे सर्दैछौँ।
ओके,
हामी दगुर्न सक्ने अवस्था भएको मुलुक हो र हामीसँग त्यो क्षमता छ।
मैले यो अलिकति अब क्याटेगोरिकल्ली जान चाहेँ प्रदीप, जस्तै यो हामीले अधिकार छोड्नै नचाहेको हो कि सङ्घले कानुन बनाउने कुरा, अहिले भर्खरै प्रदेशको एक्जिस्टेन्सको कुरा पनि उहाँले गर्नुभयो, यसमा ठुलो प्रश्न छ जनतामा पनि होइन। त्यो अझ संशोधन के गर्ने भनौँ भने अहिले जनमत गर्न जाने हो भने यो प्रदेश चाहिँ हटाइहालौँ भन्ने खालको जनमतको आउँछ कि जस्तो स्थिति छ। त्यस कारणले हामीले सङ्घले तल फेरि प्रदेशमा त्यही पार्टीको नेता छ, उसैको सरकार छ, उसैको संसद छ, भनेको पार्टीहरू त्यही त्यही हुन्, किन माथिको नेतृत्वले तलको नेतृत्वलाई विश्वास गरेर अधिकार निश्चित गर्न सकेको छैन, जसले गर्दा संविधान कार्यान्वयन ठुलो प्रश्न छ।
एउटा निस्सन्देह लामो एउटा केन्द्रीकृत प्रणालीबाट गुज्रेको कारणले त्यसको विरासत राजनीतिक पार्टीहरूमा, राजनीतिक नेतृत्वमा, कर्मचारी संयन्त्रमा र नागरिक समाजमा समेत छ। त्यसले गर्दा अधिकार निक्षेपणको समस्या, अधिकार तल दिने कुरामा चाहिँ कतै न कतै एक खालको शङ्का आशङ्काहरू, अलिकति सङ्कीर्णताहरू निस्सन्देह देखिन्छ। के के प्रश्नहरूमा चाहिँ अलिक बुझाइमा समस्या पनि देखिन्छ। एउटा बुझाइ कतिपय विषयहरूमा प्रदेश संरचनाको अथवा स्थानीय तहको क्षमता अभिवृद्धि गरौँ र क्रमशः हस्तान्तरण गरौँ। अहिले एकैचोटि गर्दा कतिपय सन्दर्भमा चाहिँ उहाँहरूले त्यसलाई धान्न सक्ने स्थिति बन्छ कि बन्दैन भन्ने एउटा, त्यसो भएर क्रमशः क्षमता अभिवृद्धिसँगै अधिकारको निक्षेपण पनि सँगसँगै लैजाउँ। एउटा चाहिँ होइन, अब जिम्मेवारी नै दिएन भने त क्षमता कसरी अभिवृद्धि हुन्छ, संविधानले भनेको कुरालाई त कसरी ढिलो गर्न मिल्छ र भन्ने कुराले अलिअलि बुझाइमा म त्यसोभन्दा जटिल समस्या अघि उहाँले विपिनजीले भन्नुभएको चाहिँ जस्तो प्रदेशको सुरक्षाको कुरा। हुन त सामान्यतया एउटा जनरल अवधारणा के छ भने प्रदेशले गर्ने भनेको प्रथम चरणको सुरक्षा रेस्पोन्स गर्ने हो, होइन। अब सङ्कटै पर्यो, त्योभन्दा ठुलो समस्या पर्यो भने त्यहाँ सङ्घीय प्रहरी पनि उपस्थित हुन्छ, उसले इन्टरभेन गरिहाल्छ। तर यससँग जोडिने अब सिडिओलाई सङ्घीय सरकारको प्रतिनिधि मान्ने कि त्यसलाई विशुद्ध प्रदेश मातहतको एउटा कर्मचारी ठान्ने कि, यस्तामा अलिअलि पर्सेप्सनको पनि समस्या छ। सायद यसमा चाहिँ अन्तर प्रदेश परिषद जुन छ हाम्रो समन्वय परिषद, त्यहाँ नियमित रूपमा छलफलहरू गर्ने, प्रदेशलाई खासमा चाहिएको के हो र सङ्घले चाहिँ दिन नचाहेको अथवा नदिइरहेको के हो भन्ने कुराको अलिकति त्यो पोजिसन आदान प्रदान, मुख्यमन्त्रीले तलबाट एउटा वक्तव्य दिने, प्रधानमन्त्रीले त्यसको रेस्पोन्स गर्ने भन्दा पनि एकै ठाउँ बसेर यो त हामी साझा समस्या हो, होइन, एउटै राज्यका हामी अङ्गहरू हौँ, विभिन्न ठाउँबाट विभिन्न लेयरमा हामी काम गर्छौँ। त्यो अलिकति अन्तर्संवादको अभावले पनि प्रदेशहरूलाई सङ्घले चाहिँ हामीलाई संविधानले नै दिएको अधिकार पनि दिन चाहिरहेको छैन भन्ने परेको छ। सङ्घलाई सायद अब दिएकै काम त ठिक ढङ्गले भइरहेको छैन भनेदेखि थपेर कसरी उहाँहरूले गर्नुहुन्छ भन्ने परिरहेको होला। यो सम्बन्ध त्यही कारणको निम्ति, त्यसै कुराको निम्ति नै हामीले त्यो अन्तर समन्वय
त्यही त, यो अलमल अथवा यो कुराले, जस्तै यहाँले एकदम सही ठाउँमा कुरा, तर यो कुराले मार चाहिँ केलाई पार्यो भन्दा संविधानलाई पार्यो। जसले बुझिराखेको छ उसले के भन्छ भने देख्यौ यो त कारण नै हुँदैन भन्ने खालको हिसाबले संविधानप्रति नेगेटिभ
यसमा संविधानप्रति नेगेटिभका तीन चारवटा कुराहरू छन्। त्यसलाई विशुद्ध सङ्घीयता कार्यान्वयनमा अथवा संविधान कार्यान्वयनमा देखा परेका समस्याहरूको फ्रेममा मात्रै राख्नु हुँदैन। सङ्घीयतालाई मन नपराउने एउटा हिस्सा समाजमा छ।
छ छ
अब गणतन्त्र ल्यायौँ, गणतन्त्र मन नपराउने पक्ष छ, सङ्घीयता ल्यायौँ, सङ्घीयता मन नपराउने पक्ष छ, धर्मनिरपेक्ष भन्यौँ हामीले, धर्मनिरपेक्षता मन नपराउने पक्ष छ, समाजवाद उन्मुख भन्यौँ, यसले त हाम्रो खुल्ला बजारको खुला हातलाई चाहिँ जसरी स्वतन्त्र छोडिदिनु पर्थ्यो, यसले त कर्टेल गर्यो भन्ने पनि छ। एउटा संविधानको फन्डामेन्टल प्रस्तावनासँग नै असहमत पक्षहरू पनि छन्।
छन्।
उनीहरूको असहमतिलाई तपाईँले संविधानको कार्यान्वयनसँग मात्रै जोडेर हेर्न मिल्दैन होला। एउटा एक किसिमले स्थापित विपक्ष भनौँ न, संविधानको विपक्ष। दोस्रो, अघि मैले भनेको कुरामै फेरि जोड्छु, दोस्रो संविधान भन्नुहोस् या राजनीतिक प्रणालीहरू भन्नुहोस्, यी आफैमा चाहिँ साधन मात्रै हुन्।
हो,
साध्य भनेको त्यसले जनतामा दिने डेलिभरी हो, जनताको जीवनमा ल्याउने परिवर्तन हो। अब यसमा केही नभएको होइन, अघि उहाँले भन्नुभएको 15 वर्षको उपलब्धि फर्केर हेर्दाखेरि छन् थुप्रै।
तर एउटा त जनताले योभन्दा धेरै छिटो प्रगति चाहिरहेको छ, उनीहरूको हक हो।
हो
यो डिजिटल एजमा मान्छेले चाहिँ पर्खेर बसिरहने, आउला नि त कुनै दिन भनेर पर्खिने अवस्था रहेन। अब संचार सुविधाले हामीलाई के गरिदियो भने संसारको कुनै पनि समाजसँग हामीलाई कम्पेयर गर्न छुट छ।
हो
अमेरिका कहाँ पुग्यो, बेलायत कहाँ पुग्यो, जापान या अस्ट्रेलिया कहाँ पुग्यो। युवाहरूमा त अझ बढी फ्रस्ट्रेसन। अहिले मसँग सँगै पढेका साथी मभन्दा पढाइमा कमजोर थियो, लद्दु लद्दु थियो, अमेरिका गएर उसले गाडी किनिसक्यो, घर किनिसक्यो। घर कसरी किन्छ, गाडी के कसरी किन्छ, त्यो त कथा व्यथा बेग्लै छ, त्यो कथा व्यथा कसले सुनाउनु उसलाई। अनि त्यहाँ पुगेपछि उसको जीवन एकदम मालामाल भयो, म त यहाँ बसिरहेको छु, एउटा जागिर पाउँदिनँ।
हो।
अनि हामीले खास गरी म सबभन्दा यो 9 वर्षमा अथवा यो परिवर्तनपछि चुकेको कुरा के हो एक नम्बरमा भन्नुहोस् भनेर भन्नुहुन्छ भने म के भन्छु भने हामीले प्रणाली बसाल्न सकेनौँ। जस्तो लाइनमा म एक मिनट भने
अझ यसैमा जोडेँ मैले प्रणाली सँगसँगै हामीले कतै कतै जनतासँग संवाद गर्न चाहिँ चुक्यौँ कि जस्तो लाग्छ कि, किनभने जनतालाई हामी गर्दैछौँ भनेर खुलेर भन्न जाने आफ्नो हैसियत पनि गुमाउँदै गयौँ कि जनताको अगाडि उभिँदा गाली मात्रै खाने स्थिति बन्यो।
त्यो पनि होला, त्यो पनि होला,
अब कसले गर्यो परिवर्तन, गणतन्त्र मन नपराउने पक्षधर पनि छन्, तिनले कोटेसन गर्दै ल्यायो भने उनीहरू कसरी हाबी भयो भन्दा यो मूल नेतृत्व चाहिँ त्यहाँ विच्छेद भयो सम्पर्क।
कम्युनिकेसनको अभाव पनि भयो होला।
रेखाजी, जस्तै संविधानको हामी आज 9 वर्ष पुरा भएर 10औं वर्ष टेकेको बहस गर्दैछौँ। यो 9 वर्षमा सरकार चाहिँ 8वटा बन्यो, प्रधानमन्त्री 3 जना फेरि फेरि हुनुभयो होइन? र अझ तपाईँसँग डाइरेक्ट जोड्ने हो भने माओवादी अलि लामो समय यो चरणमा सरकारमा छ, कुनै बेला नेतृत्व गरेर कुनै बेला सहकार्य गरेर, र यहाँहरूले सशस्त्र विद्रोह गरेर अलिकति फरक ढङ्गबाट सामाजिक क्रान्ति गर्नुपर्छ भन्ने हिसाबले यहाँसम्म आइपुग्नु भएको विस्तृत शान्ति सम्झौता मार्फत त्यसलाई इस्टाब्लिस गरेर संविधानमा लिपिबद्ध गरिएको हो सशस्त्र विद्रोहसम्मको कुरालाई र परिवर्तनलाई। अब तपाईँहरू नै नेतृत्व हुन्छ परिवर्तनकामी शक्ति, ल कङ्ग्रेस एमाले एकछिनलाई बिर्सिदिउँ होइन, उनीहरू पुराना शक्ति भए के भए लेथार्जी गरे, दिन चाहेनन्, छाड्न चाहेनन्, तर माओवादी नेतृत्व नै आएको छ, लामो समय सरकारमा बसेको छ, नेतृत्व पनि गरेको छ, तर त्यही नेतृत्व पनि फेरि किन अधिकार निश्चित गर्न चाहिँ चुकिरहेको छ, जसले गर्दा यो संविधान र परिवर्तनप्रति फ्रस्ट्रेसन छ जनतामा।
पहिलो कुरा के हो भन्नुहुन्छ भने यो सङ्घीयतालाई पूर्ण कार्यान्वयन गर्न एउटा पार्टी एउटा नेताबाट सम्भव हुने कुरा पनि होइन। जसरी संविधान निर्माणका निम्ति हामी एउटा खालको राष्ट्रिय सहमति भनौँ न, राष्ट्रिय सहमति कायम गरेर जान सक्यौँ, त्यसै गरेर कार्यान्वयनमा पनि त्यो जरुरी नै छ। र तपाईँले भन्नुभएको कुरा साँचो के हो त भन्नुहुन्छ भने हामी एकातिर अब कस्तो कस्तोसम्म छ संविधानमा भन्नुहुन्छ भने प्रदेशलाई भङ्ग गर्ने अधिकारसम्म पनि छ के होइन।
हो,
अनि हामी कहाँनिर डराइरहेका छौँ भन्नुहुन्छ भने जसको जरै काट्ने अधिकार छ, भोलि बिगार गर्दा त जरै काटे भइहाल्यो त। अनि हाँगा
त्यही त तपाईँहरूसँगको बुझेँ, तपाईँहरूसँगको एक्सपेक्टेसन चाहिँ के हो भने नि, होइन मैले तपाईँहरूसँगको एक्सपेक्टेसन मात्रै भन्न खोजेको, जस्तै तपाईँहरूलाई जनमत अनुसार बहुमत आएन होइन, मजाले नेतृत्व पनि गर्न पाउनु भएन, सहकार्य अन्तर्गत सधैँ नेतृत्व गर्ने अवस्था रह्यो।
बिगा छिम भन्ने कुरामा हामी समस्या मानिरहेका छौँ होइन। हामीसँगको एक्सपेक्टेसन छौँ, तर मैले भनेको हामीले मात्रै चाहेर पनि भएन के, हामीले मात्रै चाहेर हो।
64 सालको संविधान सभाको चुनावमा जुन जनमत थियो जनमत खसिदियो, त्यो स्वीकार हो। त्यस पछाडि चाहिँ मैले भन्न खोजेको कुरा चाहिँ के भने, तर तपाईँहरूलाई जुन किसिमको जनमत थियो नि त्यसलाई विपक्षको खबरदारीको जनमत भनिन्छ कि, त्यो विपक्षमा अथवा खबरदारीको जनमतमा रहेर रेगुलर खबरदारी गरेर संविधान कार्यान्वयनमा जोडिएको भएदेखि त आज अलि बढी कारण हुन्थ्यो नि। तपाईँहरू पनि खालि नेतृत्वको महत्वाकांक्षा राखेर सरकारकै नेतृत्व गर्ने अथवा सरकारमै जोड्ने, सरकारमै जान खोज्दा सबै कुरा बिग्रियो कि,
त्यसो होइन, त्यसो होइन, त्यो त एउटा त्यो त होइन, त्यो त एउटा आवश्यकताले होला। माओवादी सरकारमा गएको भावनाले सबै बिग्रियो भनेर आरोप लाग्यो भने चाहिँ त त्यो अलि त्यसले मिल्दैन होइन।
त्यो भन्न खोजेको होइन। तर अहिले पनि जस्तै अहिले पनि
मैले तपाईँलाई भने नि, मैले जस्तो जब प्रदेशले तलमाथि गर्छ अथवा स्थानीय तहले फरक छ, प्रदेश तलमाथि गरे दिनमा त सङ्घलाई त पूर्ण अधिकार छ भने हामी अधिकार दिन किन डराउने भन्ने कुरा हो कि। जम्मा जम्मै नमिलेको कुरा कहाँनिर हो भन्नुहुन्छ भने अहिले पनि त्यहीँनिर आएर फेरि अड्किन्छ जस्तो लाग्छ मलाई। जम्मा जम्मै नमिलाइ के हो भने प्रदेशको मन्त्री कहाँको हुने होइन, प्रदेशको सचिव कहाँको हुने, त्यो प्रदेशको कर्मचारी हुने कि केन्द्रको कर्मचारी हुने भन्दाखेरि हामी एक थरी हामी तिनवटा राजनीतिक दल भनौँ न मुख्य अहिले यसमा काम गरिरहेका, हाम्रो के छ बुझाइ भन्नुहुन्छ भने होइन त्यो त केन्द्रकै हुनुपर्छ भन्ने छ। अलि बढी हामी माओवादीहरूको के छ त्यसमा भन्नुहुन्छ भने होइन मुख्यमन्त्रीको कहाँ जाने मुख्य सचिव चाहिँ केन्द्रको जाँदा भयो कोअर्डिनेसनको निम्ति, किनभने हाम्रो कोअपरेटिभ खालको सङ्घीयता हो, हाम्रो अलग अलग फरक फरक खालको सङ्घीयता होइन होइन, त्यसकारण त्यहाँ गएर कोअर्डिनेसन जान पर्यो। तर जब प्रदेशको मन्त्री पनि हामी केन्द्रबाट पठाइदिन्छौँ र उसले प्रदेशको मन्त्री र मुख्यमन्त्री थाहै नपाएर हामी सरुवा गरिदिन्छौँ भने त अनि कसरी प्रदेशले सस्टेन गर्छ कि? प्रदेशलाई दोष दिनु त मैले काहीँ ठाउँै देख्दिनँ हेर्नु अहिले।
ओके, म विपिनजीसँग जाउँ।
किन भन्नुहुन्छ भने त्यसलाई होइन, त्यसलाई प्रहरी छैन, त्यसलाई अब अर्को छैन, अनि यो सबै कुराहरू भइसकेपछि त्यो समस्या भयो।
हो, यो कुरा उठ्यो अघि, उहाँले पनि उठाउनु, उहाँले पनि उठाउनु भएको छ। मैले विपिनजी अब ओके,
त्यसकारण मैले अब तपाईँलाई छोटोमा भनिहाल्न पर्ने भयो कि हामी अहिले पनि सङ्घीयताप्रति प्रतिबद्ध छौँ होइन, हामी संहिता कार्यान्वयन हुनुपर्छ भनेर लागिरहेकै छौँ। त्यसै भएर शिक्षा ऐन पनि बडा मुस्किलले लिएर आइएको छ, होइन, निजामती सेवा ऐन पनि लिएर आइएको छ। त्यसलाई छिटो, अब ढिलो त यसै भइहाल्यो होइन, तर छिटो गरेर अगाडि बढाउनु पर्नेछ। यसका निम्ति फेरि हामी तपाईँले भन्नुभयो जस्तै प्रतिपक्षबाट खबरदारी गरिरहने प्रक्रियामा छौँ, गर्छौँ।
हाल केही समयलाई, फेरि कुन दिन सत्तामा पुगिने हो थाहा छैन।
होइन, त्यसो होइन, त्यसो होइन।
विपिनजी, जस्तै कुरा सुनिराख्नु भएको छ कि यो संविधान कार्यान्वयनको कुरा गरिरहँदाखेरि अहिले के देखिन्छ भने, अघि उहाँले पनि कुरा उठाउनुभयो, नेतृत्व संस्थाहरू पनि जिम्मेवार छ भन्नुभयो, न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका, यी सबैबाट कहीँ न कहीँ यो संविधानलाई चाहिँ संवैधानिक सर्वोच्चताको हिसाबले चलाउने भन्दा पनि आफ्नो स्वार्थ अनुकूल चलाउने अभ्यास भएको छ। यसले कुनै पनि विश्वको कुनै पनि संविधान कार्यान्वयनको क्रममा यस्ता अभ्यास भयो भने त्यो संविधान जीवित रहन्छ।
होइन, जीवित भन्दा पनि चुनौती आउँछ। हामी कहाँ स्वतन्त्र अदालत छ, त्यसले संरक्षण गर्छ, गरिआएको पनि छ। त हाम्रो चाहिँ जुन रूपान्तरणको एजेन्डा
तर न्यायालय पनि सेयरिङ चाहिँ खोज्दो रहेछ है। हाम्रो संविधान कार्यान्वयनको अभ्यासमा त्यस्तो नराम्रो अवस्था पनि देखियो, व्यवस्थापिकाले त्यसै गर्दो रहेछ।
होइन, त्यो कहिलेकाहीँ त्यस्तो बेला बखत त्यस्तो देखियो, तर समग्रमा न्यायालय अहिले पनि स्वतन्त्र र निष्पक्ष नै छ।
ओके,
त्यसैले गर्दा हाम्रो व्यवस्था सुरक्षित छ। त जुन जेबाट चेन्ज देखिने हो त्यो चेन्ज मैले भने नि, एउटा त प्रदेश बलियो देखिनु पर्यो र उसले जुन खर्च गरिरहेको छ त्यो उत्पादनशील हुनका लागि उसलाई बलियो नै बनाउनु पर्दछ, अर्को उपाय छैन यो संविधान अन्तर्गत। दोस्रो, मैले अघि भन्दै थिएँ कि हामी समावेशी मुलुक हो, तर त्यो समावेशीकरणको प्रक्रिया चाहिँ साँच्चीकै पोलिटिकल एपोइन्टमेन्टहरूमा देखिनु पर्यो, संवैधानिक परिषदको काम कारबाहीमा देखिनु पर्यो, न्याय परिषदकोमा देखिनु पर्यो, होइन, न्यायिक परिषदकोमा देखिनु पर्यो।
हो
त्यति मात्र होइन कि हामीले पोलिटिकल एडभाइजरहरू राख्दाखेरि देखिनु पर्यो र यो सबैबाट मान्छेलाई लाग्नु पर्यो कि हो देशको कलेक्टिभ अहिले लिडरसिप छ, अब हिजो जस्तो छैन, हामीले त्यो दिन सकेका छैनौँ। अनि जुन संविधान जस्तो 33%बाट 34 भइदिएको भए महिलाको हकमा मान्छेले भन्थ्यो नि त्यो संविधानको थ्रेसहोल्डभन्दा हामी अगाडि गइसक्यौँ, त्यो त हिजो बल गरेर पाएको थियो, अहिले त हामी आफ्नो मनले आफ्नो चाहनाले अगाडि बढेका छौँ भनेर तपाईँलाई भन्छु। अहिले मौलिक अधिकार सम्बन्धी कानुन त्यत्रो 17वटा बन्यो, धारा 42(1) अन्तर्गत जसले भन्दछ संविधानको मौलिक अधिकार कि यो राज्यमा 16वटा ग्रुपहरू जसमध्ये 5वटा ग्रुप पहिचान सम्बद्ध छन् र बाँकी चाहिँ अनि यो विभिन्न सामाजिक तथा आर्थिक समूहहरू छन्, उनीहरूको राज्यको संरचनामा समावेशी समानुपातिक सहभागिताको हक हुनेछ भनेर कानुन बनेको छैन।
हो।
त्यो कसरी कार्यान्वयन हुन्छ, कसैले त्यो प्रस्तावै भएन। हामी कहाँ कानुन मन्त्रीले त्यो इस्यु नै ल्याउनु भएन र यत्र ठुला ठुला मान्छे भनेर भएन। त्यो त संविधान भनेको मेकानिजम बलियो भए त संविधान बलियो हुने हो। अनि हाम्रो त्यो नआइदिएको कारणले गर्दा मान्छेले भन्छन् होइन वास्तवमा यस्तो छ, महिला कतिले सोध्छन् कि यो भनेको के हो, अब यो भनेको यस्तो हो तर अब कानुन छैन भन्नुपर्ने अवस्था आयो। त त्यस्ता कारणले गर्दा समावेशीकरणको एजेन्डामा चाहिँ त्यो यदि ग्रोथ भएको भए, त्यसमा उन्नति भएको भए आम मान्छेले भन्थ्यो राज्य त मैले पनि चलाएको छु नि, मेरो प्रतिनिधि पनि छन्, मेरा मान्छे पनि छन्, तर उनीहरूले भरमग्दुर कोसिस गर्दा पनि सकेको छैन, तर गरिरहेका छन् है भन्ने
मैले यहाँ यो नकारात्मक सन्देश र म्यासेज चाहिँ नजाओस् यो बहसको, होइन। मैले फेरि पनि के भन्नुपर्ने भयो भने संविधान ल्याउनको लागि जसले मेहनत गर्यो र संविधान कार्यान्वयन गर्ने जिम्मेवारी जसको हो उसैले संविधानको जरा काट्ने काम गर्यो।
त्यो एकदमै सही कुरा। अब
यसको गलत म्यासेज गएर कसैले फेरि के नबुझोस् भने ए कामै नलाग्ने भएछ होइन, अब उनीहरू फेरि जिम्मेवार भएर अगाडि आउनै पर्छ, नआए समयक्रमले विस्थापित गरेर अर्को आउला। तर यो संविधान, संवैधानिक सर्वोच्चता र 62-63 को परिवर्तन र प्रणाली, यसको ओनरसिप लिएर न्यू जेनेरेसन हिँड्नै पर्छ। गल्ती गऱ्यो भने गल्ती गर्ने विस्थापित, तर किन त्यो भयो?
त्यो सही कुरा हो। म
जसले मेहनत गरेर ल्यायो, जसले कार्यान्वयन गर्ने जिम्मेवारी ल्यायो, उसैले दिएन के
राजनैतिक वृत्तले जरो काटो भनेर भन्नु हुँदैन। मलाई लाग्दछ अहिलेको जुन राजनैतिक वृत्त छ यो संविधानले नै उनीहरूलाई प्राण दिएको छ, होइन, एउटा वैधानिकता दिएको छ, भिजन दिएको छ।
हो, तर कार्यान्वयन गर्दैन जसरी भने। अहिले भर्खर मौलिक हकको कुरा नि यहाँले भन्नुभयो, प्रदेशलाई अधिकार दिने कुरा यहाँ हामी गरिरहेका छौँ।
तर अब हो कार्यान्वयनको कुरोमा यसको सबैभन्दा ठुलो इस्यु सुरु डे वानदेखि के हो भने हामी कहाँ सरकार बलियो भएन, अनि संविधानलाई कार्यान्वयन गर्न त सरकार चाहिन्छ। अनि सरकार चाहिँ कस्तो भयो भने म त पटक पटक भनिरहेको छु, म्यान्डेट जसको छ उसले सरकार बनाउने। त्यो प्राविधिक रूपमा जनमत चाहिँ म्यानिपुलेट गरेर या भइरहेको जुन एउटा संरचना छ त्यसबाट आफू कसरी प्रधानमन्त्री हुने, कसरी देश चलाउने भन्ने त्यो प्रविधिबाट कहिले पनि त्यो जनताको म्यान्डेट पुरा हुँदैन। त हामी कहाँ तीनवटा कुरो गरिहाल्नु पर्यो। प्रदेशलाई मूल्याङ्कन गर्नु पर्यो कि हामीले अघि एउटा कुरा सही हो कि सबै प्रदेश उत्तिकै क्षमतावान छैनन्, सबैलाई उत्तिकै अधिकार पनि चाहिएको छैन होला र कतिपय कुरामा उनीहरू ठिकै छ हामी बिस्तारो गर्छौँ भन्ने पनि छन्, तर कोही बलिया पनि छन्। उनीहरूलाई हामीले कसरी नेभिगेट गर्न मद्दत गर्छौँ हामीले सोच्नु पर्यो, नम्बर एक। नम्बर दुईमा चाहिँ हामीले कि सङ्घले कतिपय पावरहरू बलिया प्रदेशहरूलाई दिन सक्दछ। जस्तै हेर्नु भाषा आयोगका कुराहरू, सिफारिसहरू छ, अब त त्यही नै सिक्किममा चाहिँ लिम्बू भाषामा पढाइ हुन्छ। गर्न सक्नेलाई इम्पावर गरिदिनु पर्यो प्रदेशहरूलाई, त्यो सङ्घीयले नै गर्ने हो त्यो।
होइन, ओके।
अनि त्यसपछि अनि समावेशीकरण गरिदिनु भयो भने राज्य सत्तालाई तुरुन्तै मान्छेले 10 वर्षहरू धैर्य गर्छन्, तर चेन्ज चाहिँ अनि सुरु हुन्छ। अहिले हामी कहाँ हुन सकेन।
मैले दुईटा कुरा के, एउटा अघि यहाँले सुरुमै जुन मौलिक हकको कारण कानुन बन्यो भन्नुभएको थियो, त्यो कानुनको नबनेको अवस्था कतिपयको, सबैको छैन र नियमावलीको कुराले गर्दा कार्यान्वयन जान पाएन भन्ने एउटा कुरा मैले राख्न चाहेँ, त्यसमा कमेन्ट लिनुभन्दा पनि। तर मैले अहिले भन्न खोजिरहेको कुरा चाहिँ के भने यति कुरा सुनिरहँदाखेरि संविधान निर्माणमा अझ त्योभन्दा अगाडिको शान्ति प्रक्रियादेखिका वार्तामा बसिरहँदादेखिको केही न केही कुरालाई यहाँले कन्टिन्युटी लिएर आउनु भएको छ नि त, होइन? जनतामा आशा जगाउने कुरा हुन्छ भने बरु यहाँहरूसँग हुन्थ्यो होला त्यतिखेर, आज किन त्यो कुरा नेगेटिभमा पुग्यो, होइन? र अहिले हेरौँ न, जस्तै अहिले भर्खरै उहाँले भन्नुभयो अहिलेको संविधान कार्यान्वयनको चरणमा संविधान मिचिएका र मिचिएको संविधानलाई चाहिँ न्यायालयबाट रिस्टोर गरिएका घटनाहरू प्रशस्त छन् र त्यो मिच्ने क्रममा न्यायालयले ठहर के गर्छ भने प्रधानमन्त्रीले मिच्नुभयो भन्छ, राष्ट्रपतिले मिच्नुभयो भन्छ, र यो खालको स्थिति आइरहेको छ। र अघि मैले न्यायपालिका, कार्यपालिका, व्यवस्था यी तिनै कुरा, तिनै संस्थाहरू यो संविधान कार्यान्वयनमा हुनुपर्नेमा संविधान कमजोर हुन्छ भन्ने थाहा पाउँदा थाहा पाउँदै त्यो कमजोर हुने कार्य चाहिँ किन गरे त?
लार्जर पिक्चरमा यसलाई हेर्नुपर्छ होला। एउटा अघि डाक्टर विपिनले भन्नुभयो जस्तो राजनीतिक स्थायित्वको प्रश्न, किनभने एउटा सङ्क्रमणमा एउटा बलियो सरकार अरू बेला पनि चाहिन्छ, तर यस्तो खालको पोलिटिकल ट्रान्जिसनमा चाहिँ एकदमै बलियो सरकार चाहिँदो रहेछ। आइरोनिकल स्थिति के भयो भन्दाखेरि अब हिजो एउटा बलियो सरकार थियो, विभिन्न कारणले टिक्न सकेन। अहिले हामी विकेस्ट सरकारको चरणबाट गुज्रियौँ विगतमा। अहिले पछिल्लो समीकरणले बलियो सरकारको आधार तयार गरेको छ। यो राजनीतिक अस्थिरताको प्रभाव चाहिँ कानुन निर्माणदेखि लिएर धेरै कुरामा पर्दो रहेछ। राजनीतिक स्थायित्वसँगै जोडिएर आउने विषय भनेको जस्तो अहिले हामीले मौलिक अधिकार को असाध्यै फराकिलो दायरा निर्माण गरेका छौँ। मानवाधिकारका पहिलो, दोस्रो, तेस्रो, चौथो जेनेरेसनका समेत पनि अधिकारहरू त्यहाँ छन्। 31वटा मौलिक अधिकार हामीसँग छन्। It requires huge huge amount, होइन? त्यसका लागि मुलुकको आर्थिक विकास र समृद्धि पनि सँगसँगै, जस्तै एउटा सानो कुरा भनौँ, मेरो पनि त्यसमा ध्यान पुगिरहेको छ। अस्ति समाचार सुन्दा अहिले शिक्षा र विज्ञान प्रविधि मन्त्रालयले बल्ल यो निःशुल्क र अनिवार्य शिक्षा, जुन आधारभूत शिक्षालाई निःशुल्क र अनिवार्य भनेका छौँ हामीले संविधानको मौलिक हकमा, त्यस सम्बन्धी कार्यविधि बनाउँदैछ बल्ल। संविधान जारी भएको 9 वर्षभित्र, अर्थात् यो मौलिक हक सम्बन्धी कानुन बनेको 6 वर्षपछि भन्ने सुने। ढिलो त धेरै ढिलो हो, तैपनि अझै पनि कस्तो स्थिति देखिन्छ भने हामीले मौलिक अधिकारको त्यो कार्यान्वयन गर्दाखेरि चाहिने राज्यसँग यथेष्ट जुन रिसोर्सेसको पाटो हो त्यो पाटोमा हामीले छलफल पनि गरेका छैनौँ, तदनुरूप हाम्रा कामहरू त्यतातिर लक्षित पनि छैनन्। त्यसले गर्दा रिसोर्स ग्यापले पनि कति चिजहरू कार्यान्वयन भएका छैनन् र त्यसको परिणाम सायद युवाहरूमा असन्तुष्टि, सामाजिक असन्तुष्टि त्यो कुरामा पनि गएको होला। त्यस भएर अहिले देखा परेका असन्तुष्टिलाई संविधान कस्तो थियो या संविधानको कार्यान्वयन कति तीव्र रफ्तारमा भयो भन्ने कुरामा मात्रै नहेरेर अलिकति फराकिलो पिक्चरमा हेर्नुपर्छ होला जस्तो लाग्छ। हाम्रो छलफलमा अहिले मिसिङ भएको पोइन्ट के छ भन्नुहुन्छ भनेदेखि जस्तो प्रदेशहरू यति साह्रो कमजोर किन भए होला? निजामती सङ्घीय निजामती ऐन नबन्दाखेरि कर्मचारीहरूको खटन पटनमा समस्या भयो होला, प्रहरी समायोजन नहुँदा उनीहरूलाई फर्स्ट रेस्पोन्डरको रूपमा शान्ति सुरक्षाको कार्यान्वयनमा समस्या भयो होला। तर त्योभन्दा पनि ठुलो समस्या कस्तो भयो भनेदेखि प्रदेशहरू साँचो अर्थमा चाहिँ उनीहरूले संविधानभित्र प्राप्त भएको स्वायत्तता पनि प्रयोग गर्न सकेनन्। त्यो कहाँ जोडिन्छ भन्दा हाम्रा पार्टीहरूका अभ्यासहरूसँग। पार्टीहरू हामी यति बढी केन्द्रीकृत छौँ, जस्तो प्रदेशको संरचना बनिसकेपछि कोशी प्रदेशमा सरकार बन्ने कि ढल्ने भन्ने कुरा केन्द्रको समीकरणले होइन, कोशीका मुद्दाहरूले तय गर्नुपर्ने हो। या लुम्बिनीमा एमाले र माओवादी मिल्ने कि एमाले र काङ्ग्रेस मिल्ने कि काङ्ग्रेस र माओवादी मिल्ने भन्ने कुरा मूलत त्यहाँको रिक्वायरमेन्ट, त्यहाँको चाहिँ ग्राउन्ड रियालिटीले तय गर्नुपर्ने हो। तर कस्तो भने माथि पानी पर्नै पर्दैन, गडङ्गो गऱ्यो भने तल छाता उडिहाल्नुपर्ने जुन खालको स्थिति छ, सायद प्रदेशहरूको अहिलेको पुअर पर्फर्मेन्सतिर भित्र यी तिन चारवटा कुरालाई पनि सँगसँगै हेर्नुपर्छ होला जस्तो लाग्छ।
ओके, दलहरू अघि भनेकै उदाहरण लिएँ, 8 वर्ष 9 वर्षमा 8वटा सरकार, दलहरू धेरै सत्ता निर्माण र भत्काउनेमा लाग्ने, त्यो फेरि स्वाभाविक प्रक्रिया पनि हो, तर स्थिर हुँदाखेरि तर त्यसले अस्थिरता निम्त्याउने र अनि संविधानले जे गर भनेको छ संवैधानिक संरचना त्यो नगर्ने पनि त संविधानलाई कमजोर पार्ने काम नै भयो नि।
कमजोर डेलिभरेटली पारेको भन्दा पनि कस्तो लाग्छ भने नि, पहिलो त सङ्घीयता हाम्रो निम्ति एउटा नितान्त नयाँ अभ्यास पनि हो। किन
कहिलेसम्म? 10 वर्ष भयो।
अब क्रमशः म्याचुरिटी हुँदै जाला आशा गरौँ, तर कैयौँ चिजहरू त हामी पहिलोचोटि इन्काउन्टर गर्दै थियौँ नि त, पहिलोचोटि नै गर्दैछौँ। किनभने हामी कहाँ वास्तवमा भन्नुहुन्छ भने कतिपय देशहरू जो सङ्घीय भए उनीहरूसँग परापूर्व कहिलेकाहीँ त्यो स्वायत्तताका सङ्घीयताका अभ्यास हुँदै आएको ठाउँहरू हुन्, तर हाम्रो देश त इतिहासमा पनि त्यस्तो रहेन, बिल्कुल एउटा युनिटरी स्टेटलाई हामीले चाहिँ फेडरलाइज गरेको हो।
हो।
त्यो स्थितिभित्र त्यसपछि जस्तो अवस्थामा हामीले फेडरलाइज गऱ्यौँ, हाम्रा दृष्टिकोणहरू पनि भिन्न थिए। लार्जली एमाले र काङ्ग्रेसका लागि सङ्घीयता अधिकारको निक्षेपण र साँचो अर्थको विकेन्द्रीकरणको रूपमा थियो भने सुरु सुरुका दिनहरूमा माओवादीको बुझाइ, अरू कतिपय मधेस केन्द्रित र पहिचानवादी भन्ने कतिपय समूहहरूको बुझाइ यो एक किसिमले जातीय मुक्तिको साधन जस्तो को हिसाबले पनि थियो। संहिताप्रति हाम्रा बुझाइहरूमा पनि त्यो एकरूपता थिएन। हामीले एक ढङ्गले सम्झौता गऱ्यौँ। सम्झौता गर्दा त्यो सम्झौतामा कहीँ कहीँ विरोधाभासहरू पनि छन्, होइन? त्यस कारणले संविधानको पुनरावलोकनको कुरा पनि त्यहाँनिर आएको छ। तपाईँले भने ठिक हो, कहिलेसम्म नयाँ, अब हामी नयाँ छौँ भनेर चाहिँ पाउँदैनौँ, त्यस भनेर उम्किन पाउँदैनौँ, तर लर्निङ बाई डुइङ नै हो।
विपिनजी, जस्तै अहिले कतै कतै चाहिँ कार्यान्वयन पुरा भएकै छैन, कताको मूल्याङ्कनको कुरा उठिरहेको छ र संविधान संशोधनको कुरा उठेको छ। साँच्चै हामी संशोधन गर्नुपर्ने फेजमा संशोधन पुगेका हौँ अथवा होइन पहिला यसको पुरा कार्यान्वयन त गर भन्ने अवस्था हो?
हो, हाम्रो संविधान कार्यान्वयनकै फेजमा छ, यसलाई कार्यान्वयन गर्नुपर्छ। तर हिजोको एजेन्डाहरू छन् नि त, हिजोको एजेन्डाहरू छन्, कतिपयले संविधान जलाए पनि, कतिपयले अतिशयोक्ति पनि गरे।
हो
हामी कहाँ फेरि के हो भने एउटा दृष्टिकोण के कायम गरियो भने चाहिएको प्रजातन्त्र होइन, चाहिएको सहमतीय प्रणाली भन्ने प्रवेश गराइयो।
हो।
अनि त्यसले गर्दाखेरि व्यथिति ल्याएको एउटा कारण त्यो पनि हो। नभए त जनमतले डिसाइड गर्दै लाग्छ, जनमत परिवर्तन गरेर तिम्रो कुरा पनि होला भन्ने एउटा प्रजातान्त्रिक चाहिँ चरित्र त त्यो हो। त हामीले एउटा कुरा पक्का हो कि संविधानको कार्यान्वयनमा केही हाम्रा लक्ष्यहरू अहिलेसम्म पुरा भएका छैनन्, तर इस्युहरू छन्। त ती इस्युहरूलाई पहिले छलफलमा ल्याउनु पर्यो। एउटा कुरा अहिले हामीसँग स्थिर सरकार छ भनौँ, अब आन्तरिक कलहले यताउति भएमा बाहेक अब संसदीय प्रक्रियाबाट यो जनमत, यो चाहिँ म्यान्डेटेड गभर्मेन्ट भएका कारणले गर्दा जान सक्दैन। अब त्यस्तो अवस्थामा यदि होइन हामी एज ए पोलिसी पहिले हामी एउटा टास्क फोर्स बनाउँछौँ, सरकारले त्यसलाई अध्ययन गर्छौँ, त्यो अध्ययन गरेर केही रिकमेन्डेसनहरू आउला, अनि त्यसलाई सरकारले कति ओन गर्न सक्छ त्यति कुरालाई हामी छलफल गरौँला, राष्ट्रिय एकताका लागि पहल गरौँला, ठुला पार्टीहरू सबै 5-7 वटा जति छन् सबैको साझा मञ्च बनाउँला, उनीहरूको पनि गुडविल लिएर अनि हाउसमा प्रवेश गराउँला भन्ने हो भने त्यो गराउन सकिन्छ र यो 3 वर्षको समय पर्याप्त हुन्छ त्यसका लागि।
भनेको संशोधनको आवश्यकता चाहिँ छ भन्ने हुन्छ यहाँले?
होइन, आवश्यकता यस्तो छ, त्यो भनेको एउटा अनगोइङ प्रोसेस हो कि, किनभने कतिपयको
त्यही भएर मैले यहाँ प्रश्न के गर्न खोजिरहेको, अहिले जे कुरा भनिएको छ संशोधनमा त्यो एजेन्डामा म यता पनि आउँछु। निर्वाचन प्रणालीको कुरा, होइन, त्यस पछाडि गएर स्थिर सरकारको लागि कतै कतै त दुई दलीय हुने गरी थ्रेसहोल्डको कुरा, यस्ता कुरा आइराखेका छन् नि। साँच्चै संशोधन त्यतै त्यतै चाहिएको हो कि संशोधन चाहिँ चाहिएको अर्को ठाउँमा हो? तर दलहरूले आफ्नो सहजता बनाउन, अझ मुख्य गरेर ठुला दलहरूले आफ्नो सहजताको लागि त्यहाँ सहज बनाउन खोज्दैछन् त्यो संविधानलाई, जसले अप्ठ्यारो पारो उनीहरूलाई।
हो, तर त्यसरी सरप्राइज हुने गरी चाहिँ कुरा गर्न हुँदैन। हामीले सरकारले यदि केही कुरालाई पिकअप गर्छ भने त्यो जनस्तरमा पहिले स्थापित हुनु पर्यो।
संशोधन हुनुपर्छ, यो डकुमेन्ट चाहिँ एकदम रिजिड डकुमेन्ट होइन कन्स्टिट्युसन।
हो, तर जस्तो भनौँ न, हामीले देखेको समस्या चाहिँ के हो भने यो 7 प्रदेशको ठाउँमा 8 होला भन्ने मैले पनि सोचेको होइन। तर के सोचेको हो भने 7 प्रदेशको जुन अधिकारहरू छन् त्यो अधिकारहरूलाई कहाँ कहाँ ग्रहण लागेको छ हाम्रो चाहिँ सङ्घको हो, त्यो ग्रहण चाहिँ कसरी हटाउन सकिन्छ त्यो हामी गर्न सक्छौँ, होइन?
ओके रेखाजी, अहिले जस्तै एकदम एब्रप्टली उहाँ तपाईँहरूले चाहिँ यो संविधान संशोधन कुरा आउने बित्तिकै प्रतिगमन भनिदिनु भएको छ।
एउटा
साँच्चै अहिले उठेको कुरा प्रतिगमनै हो अथवा संविधान संशोधन गर्नै हुँदैन भने रिजिड हो माओवादी, के हो
ल यस्तो हो कि होइन त्यस्तो होइन, त्यस्तो होइन। माओवादी कसरी रिजेक्ट हुन्छ र? माओवादीले त यो संविधान बन्दाखेरि संविधान सभामै नोट अफ डिसेन्ट राखेर संविधान जारी गरेको
भने संशोधन हुनुपर्छ केही केही कुराहरू भन्ने तपाईँहरूको माग हो।
हो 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 हो।
त्यसो भए कसरी प्रतिगमन भयो संशोधन गर्नु?
अनि होइन, प्रति यस्तो भयो कि जस्तो सन्दर्भ कतिपय कुरा कस्तो हुँदो रहेछ भन्दा जुन सन्दर्भमा अब यो गठबन्धन निर्माण हुने प्रक्रियामा संविधान संशोधन होइन, अनि मार्केटमा जे चर्चा छ नि, अहिले उहाँले भन्नुभयो जस्तो तपाईँले पनि थोरै ब्याकग्राउन्डमा भन्नुभयो, गर्ने के हो संशोधन भन्ने कुरा हो नि त होइन। हामीलाई समस्या परेको कहाँनिर हो, हामीले गर्न खोज्ने के भन्दा त अहिले हामीलाई साँच्चीकै हामीलाई स्थिर सरकार भन्ने कुरामा त हामी स्थिर सरकार त हामी आफ्नै कारणले पनि जोगाउन सकेका छैनौँ नि त।
पटक पटक त थियो।
नेपाली काङ्ग्रेसको बहुमतको सरकार थियो, नेकपाको बहुमतको सरकार थियो, हामी त आफ्नै कारणले हो, त्यो संविधानका कारणले त होइन होला नि त्यो बिग्रिएको त होइन, हाम्रो आफ्नो प्र्याक्टिसको कारणले हो। एउटै पार्टीको बहुमत प्राप्त हुँदा पनि त हुँदो रहेछ नि त, एउटा त्यो देख्यौँ। अर्को कुरा के हो भन्नुहुन्छ भने साँच्चीकै हामी स्थिरतामा जाने हो भने त यो अहिले जुन उत्पीडित समुदायका मान्छेको पनि प्रतिनिधित्व छ नि मिश्रित प्रणाली मार्फत होइन, यसलाई गरेर पूर्ण प्रत्यक्ष गराउने भने मार्केट चर्चा कि अब औपचारिक निर्णय नभएको हुनाले त्यसलाई मैले भन्न सक्ने कुरा भएन होइन, त्यतातिर होइन। त्यसो हो भने शासकीय स्वरूपमा पुनर्विचार गराउँ न त होइन। अहिले स्थानीय तह जेसुकै केन्द्रमा जेसुकै भए पनि त प्रदेशमा अघि के अरे प्रति कमरेडले भन्नुभएको जस्तो गड्याङगुडुङ हुने बित्तिकै छाता ओढ्न पर्ने स्थानीय तहमा त छैन नि त, किनभने त्यहाँ प्रत्यक्ष कार्यकारी छ होइन। त्यसै गरेर प्रत्यक्ष कार्यकारीमा जाउँ न त केन्द्रमा। त्यसो हुँदा 5 वर्ष कसैले केही गर्नै पाएन, सरकार 5 वर्ष टिक्यो। त्यो नगरेर के त भन्दाखेरिमा त यो त बहुदलीय व्यवस्था हो, हामीले बहुदलीय व्यवस्थालाई स्वीकार गरेका छौँ संविधानमा भन्दाखेरि दुई दलीय व्यवस्था भनेर जान खोजे जस्तो थ्रेसहोल्डमा संशोधन गर्न खोज्ने, अनि यो के अरे यो तल प्रतिनिधि सभालाई पूर्ण प्रत्यक्ष गराउने, समानुपातिक राष्ट्रिय सभा मात्रै हुने भने जुन चर्चा छ नि यहाँनिर हो कि हाम्रो असहमति, यसमा हो हाम्रो विरोध। संविधान संशोधन अग्रगमनका निम्ति हुनपर्छ होइन। कुनै पनि आन्दोलन अग्रगमनका निम्ति हुन्छ भने त्यो क्रान्ति भयो, त्यो आन्दोलन भयो, त्यो अग्रगमनतिर गयो के अरे। कुनै पनि अब यो व्यवस्था उल्टाउने गरेर आन्दोलन त आन्दोलनलाई समर्थन गर्नुपर्छ नि भनेर त भएन नि त होइन। संविधान संशोधनको नाममा प्राप्त उपलब्धि पनि गुम्ने कुरामा त हामी मान्दैनौँ भन्ने कुरा मात्रै हो।
दुईटा कुरा चाहिँ जोडेर सोध्छु तपाईँलाई, नसोधौँ भन्ने इच्छा हो, किनभने तपाईँहरूको पार्टीको महासचिवले चाहिँ दुई दलीयमा जाने, थ्रेसहोल्ड घटाउने कुरा चाहिँ राजनीतिक भाषणको रूपमा प्रयोग गर्दै आउनु, त्यसले कति सहयोग गर्यो असहयोग गर्यो त्यतापट्टि गएन। त्यसो भनिरहेको सन्दर्भमा मैले तपाईँसँग चाहिँ उहाँको विषयको कमेन्ट भन्दा नि खास संशोधन गर्नुपर्छ भन्ने कुरा नै छ। कहाँनेरि पर्छ त अहिलेको जनचाहना, कहाँनेरि हो जसलाई यो संशोधनले एड्रेस गर्छ कि राजनीतिक दलको सहजताको लागि मैले बल्ल बल्ल सरकार बनाएँ, टिक्दै टिक्दैन भने के गरी टिक्छ भन्दा यहाँ कम दल आयो भने टिक्छ, त्यस कारण थ्रेसहोल्ड बढाइदिउँ।
पहिलो कुरा वनको बाघ आएकै थिएन, मनको बाघले अलिकति खाए जस्तो भयो। यो संविधान संशोधन बारेमा सुरुमै माओवादीको तर्फबाट जे माओवादी केन्द्रको जे प्रतिक्रिया आयो त्यो मलाई लाग्छ उचित होइन।
ओके,
चारवटा फ्रेममा हेरौँ, यसलाई सन्दर्भमा हेरौँ। एक, संविधानको दीर्घायु, संविधानको दिगोपन चाहिँ ऊ कति लचक छ भन्ने कुरामाथि भर पर्छ। संविधानसँग असहमतहरूलाई पनि तपाईँले यो संविधान गतिशील छ है, यो यसमा तिम्रा मागहरू संविधान सम्मत ढङ्गले सम्बोधन हुन सक्छन् भन्ने सन्देश दिइरहनु भयो भने मान्छे संविधानभन्दा बाहिर जाँदैन। म कहिलेकाहीँ एउटा हाइपोथेटिकल भयो यो प्रश्न, अब यसको त सान्दर्भिकता छैन होला, तर मदन भण्डारीले 2047 साल कार्तिकमा तत्कालीन संविधानमा जुन असहमतिका 27 मुद्दा राख्नुभयो त्यहाँभित्र एउटा विषय थियो कि संसदको 2/3 बहुमतले जनमत सङ्ग्रहमा जाने भन्यो भने राजतन्त्रको भविष्यको बारेमा जनमत सङ्ग्रह गर्न सकिने र त्यो भविष्यअनुसार फैसला हुने। त्यो ढोका ओपन गरेको भए गणतन्त्रकै निम्ति भनेर जुन हतियार उठ्यो, अब त्यो हतियार उठ्नु पर्थ्यो पर्दैन थियो त्यो पोलिटिकल इस्यु भयो, म त्यता जान चाहिनँ, त्यहाँ जानु पर्थ्यो कि पर्दैन थियो होला।
भन्ने पनि लाग्छ। त्यस कारणले संविधानले त्यो रुम राखिराख्नुपर्छ, असहमतहरूलाई पनि तिमीलाई यही संविधानभित्र बाटो छ। फेरि पहिलोचोटि संविधान संशोधन गर्दै छैनौँ, सानो कुरामा होला, हामीले दुईचोटि त अलरेडी गरि नै सक्यौँ। र 72 साल मङ्सिरमा गरेको संविधान संशोधनले जो साथीहरूले हस्ताक्षर नगरिकन संविधान सभाबाट बाहिरिनु भएको थियो उहाँहरूलाई संविधानको प्रक्रियामा आउनको निम्ति ढोका खोल्या त सत्य हो। 74को चुनावमा त उहाँ भाग लिन आउनुभयो। त्यस कारणले यो एउटा स्वाभाविक लोकतान्त्रिक अभ्यास हो भन्ने बुझ्नुपर्छ। लोकतान्त्रिक गणतन्त्र, सङ्घीयता र समावेशिता, सामाजिक न्याय, समाजवाद उन्मुख प्रणाली, धर्मनिरपेक्षता जस्ता कुराहरू चाहिँ यो संविधानका फन्डामेन्टल पिलरहरू हुन्। यी पिलर भत्काए कि संविधान रहँदैन र यो मामलामा आधारभूत रूपमा कसैको असहमति पनि छैन। त्यसबाट हामीले कृत्रिम विभाजन कि अमुक चाहिँ समावेशिताको पक्षधर, अमुक दल चाहिँ विपक्षी भन्ने ढङ्गले हेर्नु पनि हुँदैन। यहाँसम्म आइसकेपछि अहिले नेकपा एमाले र नेपाली काङ्ग्रेसले किन यो संविधान संशोधनको विषय हामीले उठायौँ भन्ने कुरा गर्दाखेरि पहिलो त हामीले भनेका छौँ संविधानको कार्यान्वयनको 10 वर्षको हामी समीक्षा गर्छौँ। समीक्षा गर्दा हामी कहाँनिर आइपुग्यौँ, के अनुभव प्राप्त भयो, उपलब्धि के भए, कमीहरू कहाँ देखिए, यसको वस्तुनिष्ठ समीक्षा गरिसकेपछि त्यसको आधारमा संशोधन गर्छौँ भनेका छौँ। र संशोधन गर्दा मैले अघि भनेका यी 5-6 वटा कुराहरूमा कोही पनि त्यो संशोधनीय विषय होइनन्। अहिलेको सन्दर्भमा त्यसलाई बलियो हुने गरी नै हामी संशोधन गर्छौँ। तर एउटा त सत्य हो नि त, तपाईँले अघि भन्नुभयो संविधानको 9 वर्षमा 8वटा सरकार, यसमा संविधान मात्रै दोषी छैन होला। नेकपा जोगाउन नसक्नमा संविधानलाई दोष दिएर नपुग्ला होइन, त्यो हाम्रो आफ्नो कुराहरू होला। तर कहीँ न कहीँ हाम्रो संविधान यो मुलुकको आवश्यकता बलियो स्थिर सरकार, त्यो स्थिर सरकारका स्थिर नीतिहरू, प्रेडिक्टेबल नीतिहरू र त्यसको आधारमा चाहिँ एकदमै ऱ्यापिड डेलिभरी, समयको तकाजा यस्तो छ। तर हाम्रो संविधानको स्पिड हेर्दाखेरि हामीले संविधानमा स्थायित्व चाहिँ कहाँ खोज्यौँ त भन्दा संसद 5 वर्ष टिकाउ होस्, सरकार के होस् बोल्दैन संविधान होइन, तर संसद चाहिँ 5 वर्ष टिकिरहनुपर्छ। ब्याक अफ the mind हाम्रो के थियो भन्दाखेरि 47 सालदेखि 48 सालदेखि लिएर 59मा आइपुग्दाखेरि पटक पटक संसद विघटन भए अनि अस्थिरताको स्रोत चाहिँ हामीले प्रतिनिधि सभा विघटन रहेछ भन्यौँ, फिक्स त्यहाँ गर्न खोज्यौँ, त्यसले कमजोर सरकार निर्माण गरिदियो। त्यो चाहिँ एउटा यथार्थ हो। त्यस्तो स्थितिभित्र बलियो सरकार कसरी बन्न सक्छ होला, स्थिरता कसरी हुन सक्छ होला, यो त हामी सबैको साझा विषय हो। अब यसैसँग जोडेर तपाईँले अघि थ्रेसहोल्डको अथवा चाहिँ दुई दलीयको कुरा भन्नुभएको छ। अब ठ्याक्कै कुन सन्दर्भमा महासचिवले दुई दलको कुरा गर्नुभयो त्यो त मलाई थाहा छैन। संविधानले बहुदलीय प्रतिस्पर्धाको कुरा गर्छ, हुन त एकभन्दा बढी भएपछि बहु होला, तर म ठ्याक्कै दुई दलीय नै हुन्छ मुलुक भन्ने त लाग्दैन। तर दुईवटा कुरा हेर्नु पर्ला। एउटा, हिजो हामीले संविधान बनाउँदा थ्रेसहोल्डलाई ज्यादै कम राख्यौँ, त्यसको एउटा फिलोसफिकल लजिक के थियो भन्दाखेरि संविधान त जनताले इतिहासमा पहिलोचोटि आफ्नो प्रतिनिधि थ्रु बनाउने हो नि त, त्यसबाट समाजको एउटा सानो सेगमेन्ट पनि अन्डर रिप्रेजेन्टेटेड नरहोस्। अब चाहिँ त्यो दल आवश्यक छ त। संसारकै इतिहास हेरौँ नि त, सामान्यतया दलहरू पोलिटिकल आइडियोलोजीका प्रतिनिधिहरू हुन्। यसलाई मध्यरेखा मान्ने हो भने एउटा अलिकति सेन्टर टु लेफ्ट होला, एउटा अलिकति सेन्टर टु राइट होला, कसैले आफूलाई सेन्ट्रिस्ट नै भन्ला, कोही अलि फार राइट होला, कोही अलि फार लेफ्ट होला। हुने त पोलिटिकल ग्रुपिङ त यस्तै हो नि, जम्मा जम्मी प्रतिनिधित्व एउटा प्रदेशमा छ, तर उसले 3% थ्रेसहोल्ड कटाएको हुनाले राष्ट्रिय पार्टी छ। राष्ट्रिय भनेर हामीले जे भनेका छौँ थ्रेसहोल्ड, यसका लागि यो न्याय भएको छ त। यस्ता केही विषयहरूमा कुलले रिभिजिट गरौँ, हाम्रो कुनै एकदम रिजिड केही छैन।
अनि यो जम्मै गरिरहँदा एउटा काम चाहिँ हामीले संविधान 9 वर्ष कार्यान्वयन गर्दाखेरि हामीले पनि गल्ती गऱ्यौँ है, हामी आत्मआलोचित छौँ भनेर जनता अगाडि उभिएर भन्नु पनि पर्यो होला नि नेतृत्वले।
त्यो त डेफिनेटली होइन, त्यो त डेफिनेटली किनभने
त्यो चाहिँ के भन्दैन र के भन्छ भने हामीले ठिकै गरेका छौँ मात्रै भन्छ के।
होइन, यसमा त्यसमा त केही कुरा भएन। संविधान आफै बोल्दैन, त्यसलाई बोल्ने बनाउने हिँड्ने बनाउने हामी हो।
हो हो,
त्यो सफल हुने पनि असफल हुने पनि अब स्ट्रक्चरमै समस्या रहेछ भने त बेग्लै कुरा हो। राम्रो संविधानले काम गरेन भने त काम गराउन नसक्ने त हामी हो। यसमा चाहिँ संविधान संशोधनको कुरा गरिरहँदा म यति कुरा चाहिँ भन्न चाहन्छु, स्वर्गीय सुभाष दाइलाई सम्झेर उहाँको फाइनल चाहिँ सम्बोधन थियो संविधान सभाको अध्यक्षको हैसियतले, जहाँ उहाँले भन्नुहुन्छ संविधान हामीले धेरै राम्रो बनाएका छौँ, यसले अधिकारको बडो राम्रो बाँडफाँड गरेको छ, तर जतिसुकै राम्रो संविधानले पनि विवेक त बाँडफाँड गर्न सक्दैन। त्यो विवेक कसरी चलाउने भन्ने कुरा त दलहरूको कुरा हो। अब it's open to you दलहरू भनेर उहाँले जे भन्नुभएको थियो त्यो कुरालाई हेरेर यो संविधान संशोधन अगाडि बढाइरहँदा दलहरूको कार्य सम्पादन शैली धेरै कुराहरू पनि सँगसँगै बहसको विषय बन्नुपर्छ भन्ने मलाई लाग्छ।
विपिनजी, हामी अब अन्त्य अन्त्यमा आइपुगेका छौँ। जस्तै अहिले संविधान संशोधन कसको एजेन्डा हो भनेर सोध्यो भने संसदमा रहेका सबै दलको एजेन्डा हो, संसद बाहिर रहेका दलहरूको पनि एजेन्डा छ। अझ त्यसले नपुगेर वर्गीय, क्षेत्रीय, जातीय जति पनि छन् सङ्गठनहरू बसिरहेका छन् अथवा नागरिकहरू छन् उनीहरूको पनि एजेन्डा छ। खालि फरक कहाँ छन्? सबैको फरक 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 कुरामा संशोधन माग गरेको छ, हैन? राप्रपादेखि लिएर अब जातीय सङ्गठनसम्म छौँ अथवा अहिले सत्तामा रहे सबैको फरक फरक छौँ र त्यति फरक फरक छ भन्ने कुरा जान्दा जान्दै पनि त्यसमा एउटा राष्ट्रिय बहस, सर्वपक्षीय बहस, सर्वसम्मतिको बहस सिर्जना गर्नुभन्दा अगाडि नै सात बुँदे सहमति गरेर सत्ता निर्माणको बेलामा संविधान संशोधनको एजेन्डा राखिएको कारणले गर्दा अलि बढी यो एजेन्डा छचल्किएको छ। यो छचल्किएको समयमा हामीले जसरी पनि खोल्छौँ भनिराख्नु भएको छ, संविधान संशोधनको लागि हामी अगाडि बढ्छौँ नै भन्ने कुरा छ। त्यो खोल्न चाहिँ खोल्ने, यी जम्मैको माग सम्बोधन गर्न नसक्दा त्यो चेन बन्द नहुने त्यो स्थिति उत्पन्न हुन्छ कि हुँदैन? त्यो डरलाग्दो स्थिति।
त्यो त लिडरसिपले त्यो कुरालाई बुझ्नुपर्छ। खास के ग्यारेन्टी गर्नुपर्छ भने कि आफ्नो चाहिँ औँला झर्काउनलाई संविधान संशोधनको प्रक्रिया सुरु गर्ने होइन। सरकारसँग एउटा स्थिर सरकार छ, सरकारसँग एउटा दृष्टिकोण होला, त उसले पहिले त विज्ञहरूबाट छलफल गराउने हो। अनि कम्तीमा पनि जब छलफल हुन्छ त्यसमा चाहिँ समग्र रूपमा छलफल गर्ने। एउटा डकुमेन्ट आइसकेपछि अब सरकारले आफ्नो औकात अनुसार, क्षमता अनुसार, पोलिसी अनुसार के लिन सक्दछ त्यो कुरालाई अगाडि बढाउने हो। त संविधान संशोधनको चाहिँ तरिका चाहिँ त्यो हो। अब मेरो लागि जुन एउटा भनौँ न, मैले जे कुरालाई प्रायोरिटाइज गर्छु तपाईँले नगर्न सक्नुहुन्छ।
यस,
पार्टी अलग हुनु भनेको धेरै कुरा फरक हुनु हो नि त, त त्यो हिसाबले हो। तर हामीसँग यदि कज छ भने त्यो कजलाई हामी निश्चित रूपमा संविधान संशोधनको माध्यमबाट हाउसमा लैजान सक्छौँ। तर सुरुमै एउटा चाहिँ के भने त्यो छलफल नगरेको कुरालाई दृष्टिकोण बनाएर लानु हुँदैन। यो संविधान सभाले बनाएको संविधान हो। यसमा हेर्नु केही नभयो भने पनि त हजारौँ पेज चाहिँ हामीले अध्ययन गरेर, लेखेर, बुझेर, छलफल गरेर 7-7.5 वर्ष लगाएर आएको संविधान छ। त्यसलाई अब के हो भने कसैले चाहिँ होइन एडिटोरियल अलिअलि टच दिन्छु भनेर संशोधन गर्न लाग्यो भने त्यो राम्रो हुँदैन अनि शङ्का हुने कारण त्यो हो।
ओके। अब मलाई के यो सर्वस्वीकार्य कसरी बनाउने भन्ने कुरामा र न्यू जेनेरेसन जसले 62-63 को आन्दोलन पनि देखेन, संविधान निर्माणको सकस पनि देखेन र उनीहरूलाई बुझाउने प्रयास पनि गरेन र परिणाम पनि देखेन, उसले समृद्धि जे खोज्छ त्यो पनि देखेन, उसले यो परिवर्तन र यो संविधानलाई ओनरसिप लिएन भने न परिवर्तन टिक्छ न ओनरसिप।
तर
उनीहरूलाई ओनरसिप लिने कसरी बनाउने?
होइन, उनीहरूले त अब राजनीतिमा इन्ट्रेस्ट लिनु पर्यो नि त। उनीहरूले यो के छ भने हाम्रो जुन नयाँ जेनेरेसन आउँदैछ या आइसकेको छ, उनीहरूले पनि यो देशमा हामी स्टेक होल्डर हौँ, यो के हो भने पुरानो जेनेरेसनले मात्र सबै कुरो थाम्न सक्दैन भन्ने हुनु पर्यो। पार्टीहरू हाम्रो सबैभन्दा ठुलो सङ्गठन भनेको राजनीतिक दलहरू हो नेपालमा। त्यो त मैले देश घुमेर त्यति कुरा चाहिँ सिकेँ। पोस्ट अफिस नहोला, हेल्थ पोस्ट नहोला, वार्डको कार्यालय छ, केही नभए पनि तपाईँको यो कङ्ग्रेस र एमालेको होइन व्यङ्ग्य गर्दिनँ मैले, किनभने यो सत्य हो कि कुनै दिन कुनै चाहिँ ठाउँमा घुम्न जाँदाखेरि तपाईँ म हराएको छु, त्यो खोज्दाखेरि कसैले सहयोग गरिदियोस् भन्दा वडा कार्यालय भेटाएर उसले लालटिन चाहिँ व्यवस्था गरिदिएर अनि म अगाडि बढेको छु।
तर पार्टीको छ। यो स्ट्रेन्थ भन्दै हुन्छ कि व्यङ्ग्य गर्दै हुनुहुन्छ?
के हो भने त्यो इन्स्टिट्युसन धेरै ठुलो हो, उनीहरूले युवाहरूलाई ल्याउनु पर्यो, राम्रा मान्छेहरूलाई सामाजिक क्षेत्रमा यदि इन्ट्रेस्ट हुने बित्तिकै उनीहरू राजनीतिमा अनि आउँछन् हो।
हामी लास्टमा आयौँ, सर्वस्वीकार्यताको कुरा गर्न चाहे
त त्यस हुनाले पार्टीलाई डेमोक्रेटाइज गर्ने, पार्टीलाई युथफुल बनाउने, अनि तपाईँले भनेको जुन एजेन्डा छ त्यसमा पार्टी स्वतः, किनभने पार्टी बुढा बुढाको छ भनेदेखि निश्चित रूपमा उसले युथको एजेन्डामा कसरी प्रवेश गर्छ। हामी संविधान दिवसको दिन बोल्दैछौँ कि यो मुलुकमा हामीले साँच्चीकै जनतालाई महत्त्व दिने भएको भए डे वानदेखि हामीले कृषिका लागि काम गर्थ्यौँ, किसानलाई बलियो बनाउँथ्यौँ, होइन, जो माटो खनी खुस्री खाने छन् हो, उनीहरूको एजेन्डालाई हामीलाई खुवाउँछन् पनि हो, उनीहरूलाई हामीले पहिलो प्राथमिकता दिने थियौँ।
हो। र खुवाउँछन् पनि हामी सबैलाई।
हामी ठुलो ठुलो कुरा गर्छौँ, देशको बेसिक्स कहाँ छ त्यो हेर्दैनौँ, हो नि त।
हामीलाई चाहिएको सानसानो चिज छ, कुरा ठुल्ठुलो भयो। रेखाजी, मैले एकदम छोटो कमेन्ट, सर्वस्वीकार्य न्यू जेनेरेसनले एडप्ट गरेन भने यो कुरा अगाडि बढ्दैन, कसरी बनाउनु छोटोमा?
मलाई पनि के लाग्छ भन्नुहुन्छ भने न्यू जेनेरेसन संविधानका धारा उपधारा राखेर हेरेर पढेर त्यहाँनिर असहमति होइन कि न्यू जेनेरेसनको असहमति कहाँ हो भन्नुहुन्छ भने हाम्रा क्रियाकलापप्रति हो, हाम्रा कामप्रति हो र हाम्रा डेलिभरीप्रति हो नि त उनीहरूको।
रिजल्ट
त्यो हामीले राम्रो डेलिभरी गर्न सक्यौँ, हाम्रा क्रियाकलाप राम्रो गर्न सक्यौँ, हामीले सुशासनलाई अगाडि बढाउन सक्यौँ, सरकार सञ्चालन गर्ने मान्छेहरूले गल्ती गरेनौँ हामीले भन्ने त न्यू जेनेरेसन त कहाँ संविधानप्रति असहमति राखेर बस्छ र भने उसले त डेलिभरी हेर्छ, तपाईँले भने जस्तो परिणाम हेर्छ होइन, त्यो परिणाम दिन सक्नको निम्ति अगाडि बढ्नुपर्छ। यसका निम्ति मलाई पनि के लाग्छ त भन्नुहुन्छ भने यो सबै कुरा हामी जे गर्दैछौँ जे भन्दैछौँ नि यो आरोप प्रत्यारोपमा होइन कि, अनि एउटा खास कोही के कोही के भन्ने पनि होइन। यसको निम्ति त साँच्चीकै भन्दा अब एउटा वातावरण त बनाउनु पऱ्यो नि त, एउटा वातावरण बनाउनु पऱ्यो, वातावरण बनाएर अगाडि जानु पऱ्यो। र जति पनि सुशासनका मुद्दाहरू छन् तपाईँहरू देख्नुहुन्छ नि, हामी केही सरकार सञ्चालनमा गर्ने बस्नेले गल्ती गरिदिने, त्यो गल्तीको भारी व्यवस्थाले बोक्नुपर्ने, अनि त्यसको मार्को पर्नुपर्ने भन्दा तपाईँले भने न्यू जेनेरेसन जनता पर्नुपर्ने, यो कुराको अन्त्य कसरी गर्ने भन्ने कुराको एउटा राम्रो फोरम एजेन्डै बनाएर यसको विषयमा छलफल गरेर राजनीतिक पार्टीहरूले आफूलाई त्यसमा कमिटमेन्ट गर्न सके भने तपाईँले भन्नुहोस् हामी सबै न्यू जेनेरेसन लिएर हिँड्न सक्छौँ, होइन त्यो गर्न सकेनौँ भने साँच्चीकै निराशा फेरि बढेर जाने खतरा पनि छ।
हो।
त्यसकारण इन टाइममै हामीले सोच्नु पर्यो।
प्रदीपजी, एकदम अन्तिममा लास्ट कमेन्ट चाहेँ मैले। म जोड केमा दिइराखेको छु भने न्यू जेनेरेसनले यो परिवर्तन संविधानलाई ओनरसिप लिनु पर्यो र उनीहरूले चाहेको रिजल्ट अहिलेको नेतृत्वले दिनु पर्यो, त्योमा कम्बिनेसन छैन। त्यसकारण संविधानलाई सर्वस्वीकार्य बनाउने कसरी? आज संविधान दिवसको दिनमा लास्ट कमेन्ट।
मेरो दुइटै पाटोबाट जानुपर्छ भन्छु। युवा पुस्तालाई हिजो हामीले हिँडेको बाटो, हिजो हामीले बोकेका कष्ट र यो उपलब्धिको महत्त्व चाहिँ त हामीले बताउनै पर्छ। यो टेकन फर ग्रान्टेड जस्तो मानव सित्तैमा आएको थियो यो संविधान, हामीले पाइरहेका स्वतन्त्रताहरू सित्तैमा आएका हुन् भन्ने खालको जे बुझाइ छ, त्यसो होइन है, साह्रै महँगो मूल्य चुकाएर अघिल्लो पुस्ताले हामीलाई दिएको छ भन्ने बताउनको लागि उहाँहरूलाई इतिहास पनि पढाउनुपर्छ, त्यसप्रति गौरवबोध गर्नु पनि सिकाउनुपर्छ।
हो
तर डेलिभरी मुख्य हो। त्यसो भएको हुनाले उहाँहरूका आजको सरोकार युवाको उद्यमशीलताको सरोकार होला, युवाको भनौँ न आफू कुनै काम थाल्ने कुराको कुरा होला, शिक्षाको कुरा होला, व्यक्तित्व विकासको कुरा होला, प्रतिस्पर्धी क्षमता बढाउने कुरा होला, कसैको भनौँ न ऊ नलिकन, सोर्स फोर्स नलिकन आफै चाहिँ भिड्ने र म योग्य छु भने मैले पाउने भन्ने कुराहरू होला। अघि मैले एउटा भनेको थिएँ लाइनमा बसेपछि पालो आउँछ भने जस्तो, त्यो खालको गर्नका लागि चाहिँ त्यो वातावरण हामीले निर्माण गर्नुपर्छ।
हो
त्यसबाट डेलिभरी मुख्य हो, तर यो संविधान र यससँग जोडिएका यी महत्त्वपूर्ण उपलब्धिहरू कसरी प्राप्त भए भन्ने कुराको चाहिँ यो अनुभव बताउनुपर्छ। मैले जाँदा जाँदै यो कस्तो हुँदो रहेछ भने यो समस्या हाम्रो मात्रै होइन रहेछ। मैले एउटा अन्तर्राष्ट्रिय फोरममा 2013 या 14मा साउथ अफ्रिकाको एएनसीको एकजना नेतासँग मैले प्यानल सेयर गरेका थिएँ। उहाँले पोस्ट कन्फ्लिक्ट समाजमा के पीडा हुन्छन् भन्दा उहाँले जेनेरेसन 25 को समस्या भन्नुभयो। के रहेछ मैले बुझेको थिइनँ। पछि उहाँले व्याख्या गर्नुभयो 1990मा एपार्थाइड अन्त्य हुने बेलामा जन्मेको अथवा त्यसपछि जन्मेको बच्चा अहिले 25 वर्षको भयो, उसलाई त्यो एपार्थाइडको त्यो अमानवीय समस्या के थियो भन्ने थाहै छैन।
हो हो
त्यसो हुँदा अहिले आएका कुरा त उसलाई केही जस्तो लाग्दैन। त्यो युवाको असन्तुष्टि अथवा अलिकति गुनासाहरू हाम्रो निम्ति चुनौती छन् भने जस्तो अहिले अब जेनजीको कुरा आइरहेछ, अरू विभिन्न कुराहरू आइरहेछन् भनेदेखि त्यो पुस्तालाई पोलिटिकल्ली एउटा काउन्सिलिङ गर्ने कुरा पनि, तर राजनीतिले मात्र त खान पुग्दैन, उहाँहरूलाई अगाडि बढ्नका निम्ति उहाँहरू जे एउटा बाटो खोजिरहनु भएको छ, हाम्रो सिस्टमले त्यो कुरा दिनुपर्छ।
हो।
यी दुईवटा कुरालाई सँगसँगै लैजानुपर्छ भन्ने म ठान्छु।
हस्, आज संविधान दिवसको दिनमा हामीले संविधानको ओनरसिपको कुरा, संविधानको निर्माणको सकसको कुरा, यसको कार्यान्वयनको कुरामा अलिकति गम्भीर तरिकाले बहस गर्न सक्यौँ जस्तो लागेको छ। यहाँहरू तिनजनाले टाइम दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।
धेरै धेरै धन्यवाद।